नमस्ते। सर्वप्रथम आज चाहिँ हाम्रो यहाँनिर खोलामा ड्रेजिङको काम भइरहेको छ। अस्ति जुन चाहिँ भेल आएको थियो, त्यो भेलले चाहिँ हाम्रो यो जति यहाँ पहिला जुन चाहिँ लगाएको थियो, ड्रेजिङ गरेर जुन चाहिँ बलुवा थुपारेको थियो प्रोटेक्सनको लागि, त्यो प्रोटेक्सन चाहिँ भत्काएर हाम्रो यो तलको प्लेग्राउन्ड साथै हाम्रो हाटखोला क्षेत्रको बसोबास गर्ने धेरै घरहरूमा क्षति पुऱ्याएको थियो। र हामीले टोटल हाम्रो ग्राउन्ड कमिटी साथै हाम्रो हाटखोलाका हाम्रो जनताले मिलेर एउटा मास पिटिसन दिएको थियो हामीले जयगाउँ GP1 प्रधान अफिसमा। र आज हाम्रो प्रधान साहेबले मिसिन पठाइदिनु भएको छ र हाम्रो यो टेम्पोररी व्यवस्थाको काम हुँदैछ। त्यसको लागि हाम्रो GP1को प्रधानज्यू श्रीमान कमल पासवानज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी तर्फबाट।
नमस्ते, हाम्रो GP प्रधान सरलाई धेरै धेरै धन्यवाद छ मिसिन दिनुभएकोमा। किनभने यहाँनिर हरेक साल टेम्पोरेरी ल्याएर हामीले खोला छेकिराखेको थियो र जस्तो टेम्पोरेरी बाउला सबै बगाएर हाम्रो यहाँ हाटखोला झन्डै 100-150 घरमा तहसनहस गरिदिएको छ खोलाले। त्यही भएर हामी अस्ति इलेक्सनको लागि माथि गएको थियो, अनि इलेक्सनले भन्दैछ के अरे 600 मिटर मात्र दिएको भटन बर्डरदेखि भन्दैछ। अनि अब त्यहाँदेखि उँधो काम भएको थिएन। अनि हामीले एउटा पिटिसन लेखेर प्रधान सरलाई दिनुभएको थियो र प्रधान सरले आज मिसिन पठाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै हामी हाटखोलावासी खुसी छ। प्रधान सरलाई धन्यवाद धेरै धेरै।